अनि त्यहाँ केयुकेलका डिजीलाई गएर भेटेपछि नि, ल तपाईँ 5% पैसा हालिदिनुहोस्, तपाईँलाई 1 अरब रुपियाँ दिन्छौँ भन्छ। अनि 5 करोड रुपियाँ पैसा, 1 अरबको 5 करोड रुपियाँ केयुकेलका या जोसुकैका डिजीलाई बुझाएपछि त्यो 1 अरब आउँछ र त्यसरी लोन चलाएका छौँ हामीले। त्यस्तो लोन लिएर त्यस्तो खाना पल्केका मान्छेहरू हामीले माथि राखेर यो देशको विकास खोज्नु भनेको नि, अस्ति राजेन्द्र दाईले कोनि के देउँदाखेरि कोनि के नझरे भने जस्तै हो। राजेन्द्र लिङ्गदेन दाईले भन्नुहुन्छ नि एउटा, त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो कसैले आवाज उठाइँदैन। मलाई मेरो छोरीले के भनिन् भनेदेखि, बाबा तपाईँ जतिको मान्छे अब अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, यो मुलुक तपाईँले बचाउनु भएन भने अब कसैले बचाउँदैन भनेर मलाई मेरो छोरीले, मेरो छोराले कोठामा थुनेर हामी व्यवहार चलाउँछौँ भनेर भनेपछि म अघि बढेको मान्छे हुँ। म यो कुरा पार नलगाइकन यो कुरा कस्तो छ भन्ने कुरो केपी ओली शर्माज्यू मेरा हजुरबुवालाई पनि थाहा छ र प्रचण्डज्यूलाई पनि थाहा छ, दुर्गा प्रसाई कस्तो लड्छ भन्ने कुरो र कस्तो लडाकु हो भन्ने कुरो उहाँहरूलाई थाहा छ। र मैले उहाँहरूलाई एउटा कुरो के भनेको छु भने हाम्रा साथीभाइहरूलाई धरपकड गर्ने काम नगरियोस् र हामीलाई धरपकड गर्ने काम भएछ भने हामी पुलिससँग लडाइँ गर्दैनौँ। यो सांसद हामीलाई चाहिँदैन, यत्रो सांसद हिँड्दा हामी नाच्दिने, सांसदको अगाडि ताली बजाइदिने। हामीलाई पक्रिने कोसिस भएछ भने नि नेताहरूको घर घेर्ने, बस्ने। यो भनेको श्रीलङ्का स्टाइलको जनविद्रोह हो। जनताले गरेको विद्रोहलाई जनविद्रोह भन्छ। म पत्रकार साथीहरूलाई सोध्छु, तपाईँहरूले यो आन्दोलनलाई, यो लडाइँलाई साथ दिनु भएन भने अबको 6 महिनादेखि 8 महिना पछाडि तपाईँहरू पनि खाडी मुलुकतिरै भेटिन्छ। यो कुरामा तपाईँहरू बुझ्नुहोस्, यो कुरामा तपाईँहरू बुझ्नुहोस्, किनभने मैले धेरै साथीहरू खाडी मुलुकमा, धेरै साथीहरू अमेरिका गएको, अलिक ठुला बिग मिडियाका साथीहरू अमेरिका, अब नसक्ने साथीहरू यस्तो सानो साथीहरू साउदी कतार। त्यसले गर्दाखेरि यो जनताको आवाज हो, जनबोली हो, जन के भन्छ भनेदेखि जनताका लागि लडेको मान्छे हो दुर्गा प्रसाई। तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि गलत समाचार नगरिदिनुहोस्, मसँग तपाईँले डकुमेन्ट्स माग्नुहोस्। म आज पनि के छु भन्दाखेरि सम्पत्ति शुद्धिकरणबाट क्लियर छु, अख्तियारबाट क्लियर छु, ब्याङ्कबाट क्लियर छु। भोलि के हुन्छ मलाई थाहा छैन, भोलि कसैको भविष्य कसैलाई थाहा छैन, तर आइन्दादेखि ब्याङ्कले लिलामी गर्ने काम बन्द गरोस्। अर्को कुरो यहीँबाट म के अनुरोध गर्छु भने जनताका घर लिलाम गर्दाखेरि कसैले पनि ती घर जग्गा नकिनोस्। त्यो घर जग्गा किनेछ भने ती मान्छेहरूका घर घेरिन्छन्, घेर्न बाध्य हुनुपर्छ, हामीले नारा जुलुस गर्न बाध्य हुनुपर्छ। र नेपाली पैसामा, नेपालका नोटमा, 1000 र 500का नोटमा तुरुन्त प्रतिबन्ध लगाइयोस्, तुरुन्त प्रतिबन्ध लगाइयोस्। तर यिनीहरूले लाउन सक्दैनन्। दुर्गा प्रसाई जस्तो मान्छे त्यो ठाउँमा आयो भने नि भाइ, मलाई कानुन र संविधान चाहिँदैन, कहाँ ठेगान लाउनुपर्छ मलाई राम्रो थाहा छ, मलाई राम्रो थाहा छ। मैले त्यही भएर नि यो देशले जङ्गबहादुर खोजेको छ भन्नेको कारणै त्यही हो। यो देशले लिक्वान खोजेको छ, यो देशले माथिर खोजेको छ। मैले प्रचण्ड र केपी ओलीज्यूलाई मेरो आँगनमा, मेरो प्राङ्गणमा मैले भनेको थिएँ, तपाईँहरू अब मिलेर जानुहोस्, दुईजनाबाट राम्रो काम गर्नुहोस्, तपाईँहरूका फोटा भित्तामा राखेर जनताहरूले पुज्नेछन् एक दिन तपाईँहरू मरेर जाँदा भनेर भनेको। उहाँहरू मरेर जाँदा चाहिँ मान्छे खुसी भएर खसी काटेर खाने स्थितिमा पुग्नु भयो। हेर्नुहोस् त। अनि भनेपछि यो कसरी देश चलाएको छ उहाँहरूले? उहाँहरू त फेलियर भइसक्नुभयो, ढिकुटीमा पैसा छैन, आर्थिक टाट पल्टिसक्यो देश। तपाईँले के बुझ्नुहोस् भने ऋण लिएर अनि तलब खुवाउने स्थितिमा पुगेपछि तपाईँ हामीले यो देश बन्धक राख्ने दिने कि नदिने? ल पत्रकार साथी हो, बन्धक राख्ने दिने कि नदिने तपाईँहरू यो देशलाई? यिनीहरूले बन्धक राख्दैछ नि यो देशलाई, नदिने भने तपाईँहरू नि अब आज जति छौँ भोलि यसको डबल हुनु पर्यो, पर्सि यसको डबल हुनु पर्यो। एक महिना हामी नसुतौँ, एक महिना नसुत्दा हाम्रा घर जग्गा जमिन सबै जोगिन्छन् भने नि।
जोगाउने कि नजोगाउने? तपाईँलाई म एउटा कुरा के भन्छु भने, एकजना चेलीलाई ब्याङ्कको म्यानेजरले के भनौँ, तिमी मेरो कोठामा आऊ, तिम्रो छोरी पठाइदेऊ, तिमीले किस्ता तिर्नु पर्दैन भनेको मसँग रेकर्ड छ। छ होइन? यी बहिनीको यी बहिनी नेपालको झन्डा बोकेर बढेर बसिरहेछन्, यिनलाई एनआइसी ब्याङ्कले, एनआइसी एसिया ब्याङ्कले सुकुम्बासी बनाइदिएछ। यिनको दुईटा नानी छ, हेर्नुहोस् भविष्य। त्यसले गर्दाखेरि धेरै कुरा छन्, भरे पनि गरौँला, भोलि पनि गरौँला। म पनि तपाईँहरूसँगै सडकमै छु, म पनि सडक छोडेर जान्न। मैले व्यवहार छोडेर आइसकेँ नि फेरि तपाईँहरूकै लागि। तपाईँहरूले साथ दिनु भएन भने, अब मेरो के हुन्छ हालत, म कहाँ जानु भन्नुहोस् त? ल तपाईँहरू आफै भन्नुहोस् त। दिदी। र यो आन्दोलनमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार पनि आउनुपर्छ, उहाँको परिवारसहित आउनुपर्छ। मैले बुझेसम्म युवराज पारस पनि आउनुभएको छ अरे, कतै हेर्नु भएको छ होला, तपाईँहरूलाई साथ दिन आउनु भएको छ। र उहाँहरू यो आन्दोलनमा सरिक हुनुहुन्छ। मलाई वचन दिएको छ, मलाई अघि राति पनि वचन दिएको छ, एउटा हामी चिठी पठाउँछौँ, अहिले हाम्रा प्यारा जनताहरूलाई चाहिँ नि सुनाइदिनु भनेर भनेको छ। आज बेलुका उहाँहरूको चिठी आउँछ, त्यो हामी भोलि तपाईँहरूलाई सुनाइदिन्छौँ। नागरिकको हैसियतले आउनु पर्यो राजा। त्रिभुवन पनि हिजो प्रजातन्त्रका लागि जनतासँग आउनुभएको थियो, आज हामीलाई पुनः प्रजातन्त्र चाहियो, चाहियो कि चाहिएन? यो प्रजातन्त्रले हामीलाई भएन नि त। हामी बाँच्छौँ भन्ने कुरो हो, काम गर्छौँ भन्ने कुरो हो। त्यो भन्दै अब अहिले भोलि पनि कुरा गरौँला, अहिले सबै कुरा सकियो भने भोलि के भन्ने हो कि होइन? फेरि तपाईँहरूलाई पनि मसला चाहिन्छ नि त, चाहिन्छ कि चाहिँदैन? त्यसले गर्दाखेरि यो एनआइसी एसिया ब्याङ्कले 1000 मान्छे के हो यो? ए 1000 मान्छे इन्डियाबाट ल्याएको छ अरे गुन्डा, पैसा उठाउन। ब्याङ्कले गुन्डा प्रयोग गर्ने। ल हेर्नुहोस्, म एउटा कुरो के भनिदिन्छु भने नि, यो एनआइसी एसिया ब्याङ्कको विशाल ग्रुप भनेको मान्छे नि इन्डियासँग राम्रो छ, रको मान्छे सेठसँग यसको राम्रो छ भनेर यो मारवाडीले धम्क्याउने होला कि, तर यो अब चल्नेवाला छैन नेपालमा बसेर, यो चल्नेवाला छैन। योसँग भिड्न नि दुर्गा प्रसाई एक्लै काफी छ, काफी छ, काफी छ। त्यसले गर्दाखेरि नि अब यिनीहरूले नसोच्दा हुन्छ, यिनीहरूका घरमा राखेका पैसा नि सडकमा ल्याउने दिन उहिले शरदचन्द्र शाहको घरबाट पैसा निकालेको थाहा छ नि तपाईँहरूलाई, थाहा छ होइन? हो, त्यो दिन नहोस् साथीहरूलाई। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।